दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरू उठान मात्रै गर्दैनौँ, तिनलाई सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले आफ्ना जिज्ञासा, सुझाव, गुनासो, विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँले फोन गर्नुपर्नेछ र यहाँको फोन भइसके पछाडि हामी यहाँहरूसँग प्रत्यक्ष संवादमा यहाँहरूका विचार लिनका लागि, यहाँहरूका सुझाव लिनका लागि, यहाँहरूका गुनासो लिनका लागि हामी तयारी अवस्थामा रहिरहेको पनि यहाँलाई जानकारी गराउँछौँ। दर्शकबिन, एक साता अगाडि गायिका नीतु पौडेल आत्मदाहको कोसिसमा आफ्नो शरीरमा आफै प्रज्वलनशील पदार्थ खनाएर आत्मदाहको प्रयास गरेकी थिइन् भने उनी अनामनगर स्थित पछिल्लो समयका चर्चित सङ्गीतकार पार्श्व गायक बाबुल गिरीको स्टुडियोमा उनले आत्मदाह गर्ने प्रयास गरेकी थिइन् अघिल्लो साता र उनलाई 75% जलेको अवस्थामा किर्तिपुर स्थित भवन हस्पिटलमा लगिएको थियो। रसुवाबाट कलाकारको नाममा पहिलो नाम लेखाउने प्रयत्नमै रहिरहेकी एक दशक अगाडिदेखि नेपाली सङ्गीत क्षेत्रमा सङ्घर्ष हिसाबले लो प्रोफाइलबाट अगाडि बढिरहेकी गायिका नीतु पौडेल आत्मदाह प्रयास गरेकी थिइन् र एक साता अगाडि भने आज बिहान 8 बजे उनको देहवासन भएको छ। अघिल्लो हप्ता जसरी उनी आत्मदाहको प्रयास गरिसके पछाडि चर्चित सङ्गीतकार पार्श्व गायक बाबुल गिरी प्रहरीको सम्पर्कमा रहिरहेका थिए र त्यतिन्जेलसम्म कुनै पनि बाबुल गिरीको नाममा किटानी जाहेरी परेको थिएन र आज गायिका नीतु पौडेलका दाई गणेश पौडेलले भने प्रहरीमा किटानी जाहेरी दिएका छन्। बाबुल गिरीले मर्न बाध्य पारेको आरोपमा किटानी जाहेरी परेको छ। अपुष्ट खबर पनि आइरहेको छ। बाबुल गिरी प्रहरीको सम्पर्कमा आफै पुगेका छन्, प्रहरी नियन्त्रणमा आफै पुगेका छन् भन्ने खालका अपुष्ट खबरहरू पनि आइरहेका छन् भने तथ्य अगाडि आइसकेको छैन। र सँगै आफन्त नातेदारहरूका भनाइ अनुसार बाबुल गिरी र नीतु पौडेल विगत 8 वर्षदेखि प्रेम सम्बन्धमा थिए। पछिल्लो 6 महिना यता गायिका नीतु पौडेललाई परिवारबाट वैवाहिक जीवनयापन गर्नका लागि एक खालको सहजीकरणको अवस्था आएको थियो। त्यो सहजीकरणको अवस्था आइरहँदा उनी बिहे गरे त बाबुल गिरीसँगै गर्ने, नत्र कसैसँग बिहे नगर्ने अठोटका साथ अगाडि बढिरहेकी थिइन्। सुरु सुरुमा बाबुल गिरी जुन स्टुडियो चलाइरहेका छन् त्यो स्टुडियोको तल्लो तलामा गायिका नीतु पौडेलले चिया पसल खोलेर बसेकी थिइन्, कफी सप खोलेर बसेकी थिइन् भने बाबुल गिरीले प्राप्त जानकारी अनुसार बाबुल गिरी जुन बेला नीतु पौडेललाई पछ्याइरहन्थे, अत्याधिक माया गर्ने ठहर गरिसके पछाडि लामो समय पछाडि गायिका नीतु पौडेलले बाबुल गिरीको प्रेम प्रस्ताव स्वीकारेको जानकारी छ। र सँगै यति धेरै माया गर्ने मान्छे गुमाउनु हुन्न भन्ने ध्येयका साथ उनी केही समय पछाडि झन्डै 1-1.5 वर्षपछि जसरी बाबुल गिरीले उनलाई पछ्याइरहेका थिए त्यो पछ्याइरहेको उनले महसुस गरिसके पछाडि विगत 8 वर्षदेखि उनीहरू प्रेम सम्बन्धमा थिए। पछिल्लो 6 महिना यता उनीहरूको बीचमा वैवाहिक कुराले लिएर, विवाह गर्ने कुराले लिएर विवाह चुलिँदै गएको थियो। हरेक पटक विवाहका कुराहरू गायिका नीतु पौडेलले जब जब अगाडि बढाउँथिन् तब तब बाबुल गिरीले ती कुराहरूलाई टार्ने, पर सार्ने गरिएका खबरहरू पनि यति बेला सञ्चार माध्यमहरूमा छाइरहेका छन्। र पछिल्लो क्रममा त बाबुल गिरीलाई पनि आफ्नो परिवारले पनि गायिका नीतु पौडेलसँग विवाह गरे राम्रो नहुने, अन्यन्त्र विवाह गर्नुपर्ने जस्ता र बाबुल गिरीले पनि गायिका नीतु पौडेलसँग विवाह नगर्ने नै भनेर नीतु पौडेललाई जानकारी गराए पश्चात केही समय गायिका नीतु पौडेल डिप्रेसनको शिकार भएको उनका नजिकका सहपाठीहरूले जानकारी गराएका छन् र यो तहको आत्मदाहनकै प्रयास गर्छिन् भन्ने नसोचेको भनेर उनका नजिकका सहपाठीहरूले आग्रह जुन खालको आफ्ना विचारहरू बाहिर ल्याइरहनु भएको छ भने यता बाबुल गिरी हत्यारा हो भनेर सहपाठीहरूले आरोप लगाइरहेको अवस्था छ। यति बेला हामी गायिका नीतु पौडेलसँग विगत 8 वर्षदेखि नजिकै रहेर हरेक कुरामा सहपाठीको भूमिका निर्वाह गरिरहेकी कलाकार ब्युटिसियन सुशीला नेपालसँग हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। हामी सुशीला नेपालको फोन सम्पर्कमा जोडिने प्रयत्न गरिरहेका छौँ। जति बेला जसरी फोन लाग्नेछ त्यसरी हामी अगाडि बढ्नेछौँ। र नेपाली कलाकारिता क्षेत्रमा यस्ता नजिरहरू बस्दै गइरहेका छन्। नेपाली कलाकारिता क्षेत्रमा जसले आफ्नो भविष्य बनाउने, आफ्नो सुन्दर भविष्यको योजना लिएर आफ्नो सङ्घर्षको मैदानमा आफ्नो छुट्टै प्रकारको उपस्थिति जनाउँदा जनाउँदै पनि कलाकारिता क्षेत्रबाटै नेपाली चेलीहरू जुन असुरक्षित भइरहेका छन्, यो दृश्यले भने नेपाली कलाकारिता क्षेत्रभित्रको विकृतिलाई नराम्रोसँग उठाएको छ। केही समय अगाडिको नजिरलाई हामी हेर्न सक्छौँ। मोडल नायक पल शाह कुनै पीडित किशोरीका तर्फबाट अदालतमा जुन खालका मुद्दाहरू उठे, जुन खालको मुद्दाहरूबाट फरक फरक अदालतहरूबाट जसरी उनलाई दोषी ठहराइएको थियो, तब पछाडि अनेक खालका गतिविधि घटित भइसके पछाडि अन्तत पीडित किशोरीले आफ्नो तर्फबाट जुन खालको घटनामा बयान फेरिसके पछाडि मात्र मोडल नायक पल शाह हिरासतबाट त्यो मुद्दाबाट बाहिरिएका थिए। जब जब नेपाली कलाकारिता क्षेत्रमा यो जुन खालको प्रेम सम्बन्ध वैवाहिक प्रलोभनमा पारेर आम नारीहरूको चरित्रमाथि खेल्ने काम गरिन्छ, कलाकार समाजको प्रतिनिधित्व गर्छ, समाजलाई कुन बाटोमा डोहोर्याउने भनेर मुख जस्तो पथ प्रदर्शक बन्छ, ती कलाकारहरू नै आम कलाकारिता क्षेत्रमा भएका नारीहरूलाई प्रताडिन उद्धत हुँदा समग्र कलाकारिता क्षेत्र ध्वस्त बदनामले पुरिने अवस्था बनिरहेको छ। यति बेला गायिका नीतु पौडेलकी सहपाठी सुशीला नेपाललाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। सुशीलाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको फेसबुक पोस्टहरूमा पनि जुन खालको घटना घटिसके पछाडि विगत 7-8 वर्षदेखि यो प्रेम सम्बन्ध थियो भनेर भनिरहनु भएको छ र हत्यारा पनि हो भनेर यहाँले आरोप पनि लगाइरहनु भएको छ। के हो खासमा यो कुरा, हामीलाई जानकारी गराइदिनुहोस् न।
खासमा भन्नुपर्दा उहाँहरूको चाहिँ लगभग 7-8 वर्ष अगाडिदेखिको प्रेम सम्बन्ध थियो है।
हजुर हजुर।
अनि पछिल्लो समयमा एक्कासी यस्तो निर्णय लिन पुग्यो मेरो साथी, मेरो बहिनी हो।
हजुर हजुर।
बिचमा चाहिँ उसले, मेरो बहिनीले भनेअनुसार म अब यत्रो वर्षसम्म उसलाई कुरेर बसेँ, उसको लागि अन्तबिहे नगरेर बसेँ। अब अहिले पछिल्लो समयमा चाहिँ उसको घर परिवारले एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालका अपशब्द, गाली गलौजहरू गर्ने, फोन गर्ने, म्यासेज गर्ने, त्यस्तो खालको थियो बाबुलको दिदीहरूले गरेको कुरा।
हजुर हजुर।
अनि बाबुलले चाहिँ मैले तँलाई बिहे गर्छु भन्न पनि नसक्ने, गर्दिनँ भन्न पनि नसक्ने, उसलाई आवश्यक परेको बेलामा नितु चाहिने होइन, अनि पन्छिन खोज्ने त्यस्तो खालको चाहिँ भएको रहेछ।
हजुर हजुर। हजुर हजुर।
अनि जे होस् उसले चाहिँ अब यत्रो वर्ष अगाडिदेखि चाहिँ सम्बन्धमा बसे, अहिले चाहिँ नितुलाई चाहिँ आफूबाट बाहेक गराउन पाए हुन्थ्यो, आफूबाट टाढा गराउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ उसको मेन्टालिटी हो बाबुलको, हामीले बुझे अनुसार।
हजुर हजुर।
अनि अब कसरी यस्तो भयो एक्कासी जे होस् उसको आफ्नै स्टुडियोमा नितु पुगेर चाहिँ
हजुर हजुर।
पेट्रोल मार्फत चाहिँ अब आगो लगाइएको भयो। त्यो नितुले आफै गरे या उसले ऊबाट लगाइयो भन्ने कुरामा पनि हामी कन्फ्युजनै छौँ अझै पनि।
हजुर हजुर
किनकि उसको शरीरमा लागेको चोट घाउहरू हेर्दाखेरि चाहिँ अब मान्छेले स्वयं आफैले खनाएको भए अलिकति पछाडिपट्टि जस्तै हामीले नुहाउँदाखेरि पानी कसरी खन्याउँछौँ, हाम्रो पछाडिपट्टि पनि त भागमा पर्छ होइन, त्यस्तो खालको चाहिँ छैन।
हजुर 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 हस्
एकदमै शङ्कास्पद नै लाग्छ मलाई त।
हजुर हजुर।
हजुर
अब यहाँ गणेश पीडितका दाजु जुन खालको गायिका नितु पौडेलका दाजु गणेश पौडेलले आज मात्र जाहेरी दिएको भन्ने कुरा छ।
हजुर।
आरोपित भनिएका बाबुल गिरी प्रहरी नियन्त्रणमा छन् या बाहिर कतै छन्? यहाँले के जानकारी पाउनु भएको छ? कानुनी प्रक्रियाहरू यहाँले कानुनी प्रक्रियाहरू के के अपनाइरहनु भएको छ?
यस्तो भयो, हाम्रो चाहिँ नितु चाहिँ किर्तिपुर हस्पिटलमै थियो होइन, बिहान चाहिँ यस्तो उसको डेथ भयो।
हजुर हजुर
त्यसपछि हामी चाहिँ अब जाहेरी दिनुपर्छ पहिला भनेर चाहिँ हामी अनामनगर स्थित प्रहरी कार्यालयमा आएका थियौँ।
हजुर हजुर
अनि त्यहाँ हामी पुग्दाखेरि बाबुल गिरी त्यहाँ पुगिसकेका थिए।
हजुर हजुर
कसरी के तरिकाले पुगेका हुन् त हामीलाई थाहा भएन।
हजुर हजुर
अनि अब हामीलाई पनि अब हामी पीडित भएको कारणले हामीलाई आफ्नो बहिनी साथी गुमाउनु परेको पीडाले अब हामी पनि अब एकदम आत्तिरहेका थियौँ।
हजुर हजुर
त्यहाँ चाहिँ अलिकति चर्काचर्की पनि पर्यो हाम्रो होइन, यो सब हामीले हाम्रो तर्फबाट अलिकति हल्लाखल्ला पनि गऱ्यौँ।
हजुर हजुर। अब प्रशासनले के जानकारी गरायो यहाँलाई?
अनि
यहाँहरू जाहेरी लिएर जानुभयो?
प्रशासनले चाहिँ हाम्रै अगाडि गाडीमा राखेर, प्रहरीकै गाडीमा राखेर निकाल्यो बाबुललाई।
हजुर हजुर
अरू चाहिँ अब त्यसपछि अरू चाहिँ मभन्दा जो सिनियर मेरो त्यहाँ परिवारमा अब जस्तै नितुको बाबा होइन, हाम्रो चाहिँ अङ्कलहरू भिनाजुहरू अब लगायत अरू हाम्रो आफन्तहरू हुनुभएको थियो।
हजुर हजुर
त्यो बारेमा मलाई भन्दा धेरै जानकारी उहाँहरूलाई छ, किनकि म त यता आत्तिने उता आत्तिने भइरहेको थिएँ।
हजुर हजुर। हस् हस् हस्, धन्यवाद।
हजुर हस्।
हस्, धन्यवाद। उहाँ थियो सुशीला नेपाल, जो आत्मदाहको प्रयास गर्नुभएकी गायिका नितु पौडेलकी सहपाठी दिदी सुशीला नेपाल हुनुहुन्थ्यो हामीसँग टेलिफोन सम्पर्कमा। यो घटना आम कलाकारिता क्षेत्र समाजलाई पथ प्रदर्शक बन्नुपर्ने, जहाँ अनुशासनका दायराहरूलाई मजाले मलजल गर्नुपर्ने, अनुशासनका घेराहरू यी हुन् भनेर निर्माण गर्ने र त्यसरी सुसभ्य सुसंस्कृत समाज निर्माण गर्नुपर्ने यो एउटा कलाकारिता क्षेत्र, जुन क्षेत्रमा यस्ता खालका घटनाहरू भइरहेका छन्, समग्र कलाकारिता क्षेत्रमाथि हिलो छ्याप्ने काम भइरहेको छ। विकृत मानसिकता जति बेलासम्म सही लयमा आउँदैन तबसम्म यो समाजको पथ प्रदर्शक बन्ने जुन खालको कलाकारिता क्षेत्र छ, यो कलाकारिता क्षेत्र तबसम्म यस्ता आरोपहरू, यस्ता घटनाहरूबाट रुमल्लिरहनेछ। दर्शकवृन्द, जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। जेनजी समूहको एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्ने जेनजेडको युनाइटेडको नामबाट शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिका र शहीद परिवारका सदस्यहरू पनि सहभागी थिए। प्रदर्शनकारीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौँ एक हौँ, शहीदहरूको रगत नबिर्सौँ, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्। प्रदर्शनमा सहभागी जेनजी युवा आनन्दमान साम्पाङले मुलुकको विकास र समृद्धिका लागि सबै जेनजीहरू एक हुनुपर्ने बताएका छन्। उनले सरकारले पनि जेनजीहरूलाई सरकार तथा सञ्चार माध्यमले समेत नकारात्मक सन्देश फैलाएर जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी दिएका छन्। यो प्रसङ्गलाई हामी केही समय पछाडि जोड्नेछौँ। यति बेला दर्शक आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
सुन्दरी जोलबाट हरिबोल बुढाथोकी, यहाँको विचार राख्नुहोस्।
हजुर हजुर। सुरुमा त नितु पौडेलजीको जुन मृत्यु प्रकरण छ त्यो सत्य तथ्य बाहिर आउनुपर्छ र यो ग्लोबल टिभीले उजागर गरेको छ, घटनालाई अलिकति के हो भन्ने कुरा देखाइदिएको छ। यो विषयमा चाहिँ सत्य तथ्य चाँडै आओस् भन्ने कामना गर्दछु र साथै शोक सन्तप्त परिवारलाई समवेदना र मृतकलाई म श्रद्धाञ्जली अर्पण गर्छु। दोस्रो कुरा, यो हामीले दस्तावेजीकरण र कार्यान्वयनको लागि राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा लिखित सम्झौता हुने भनेर हिजोदेखि नै क्याप्सन न्युज आइरहेको छ।
हजुर
तर त्यसले अहिलेसम्म मूर्त रूप लिन सकेको छैन। डिभाइड एन्ड रुलको चक्करमा लागिरहेको छ केही तत्त्वहरू। हिजो पनि जेनजीको सुमन गुरुङको भनाइहरू प्रस्तुत गर्नुभएको थियो हजुरले, त्यो सराहनीय छ।
हजुर
आज पनि प्रस्तुत गर्नुभयो र यसले चाहिँ समाजलाई एउटा सुरेखा अथवा राम्रो मार्गदर्शन र रोड म्याप बनाइएर चाँडोभन्दा चाँडो यसलाई जुन जेनजीको भावना अनुसार यो सरकार चल्नुपर्छ। अहिले जेनजीको भावना अनुसार नचलौँ सरकारलाई बदनाम, उता
हजुर हजुर
एरेस्टै गरौँ भने पनि जुन माग गरिरहेका छ जेनजीले, उनीहरूले एरेस्ट गरौँ भने फेरि निर्वाचन बिग्रिने हो कि भन्ने एउटा यस्तो द्वन्द्वमा चाहिँ वर्तमान सरकार छ कि भन्ने आशंका छ सर मलाई।
हस् हस् हस्, धन्यवाद।
हस्।
उहाँ थियो हरिबोल बुढाथोकी सुन्दरीजलबाट दिवंगत गायिका नुतु पौडेलप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनप्रति सम्भाववेदना व्यक्त गरेर जेनजीहरूले जो राष्ट्रपति रामचन्द्र पौडेलसँग लिखित सम्झौता गर्ने भनेर जुन खालका समाचारहरू आइरहेका छन्, यी समाचारहरू आइरहनु अत्यन्तै सुखद कुरा हो। तर जेनजीले जसरी गरिरहेका थिए आन्दोलन र त्यस पछाडिका जुन खालका भूमिकाहरू छन्, जुन खालका मागहरू थिए, ती मागहरू यथाशक्य पुरा हुन नसकेको अवस्था छ र सँगै यो सरकार चुनावी म्यान्डेटका आधार लागि तय भएको थियो र यो सरकारले चुनाव गराउन सक्छ सक्दैन भन्नेमा पनि दुविधा छ। र सँगै जेनजीका माग अनुसार राजनैतिक दलहरूलाई हिरासतमा ल्याइयो, नियन्त्रणमा ल्याइयो भने चुनाव खलबलिन्छ कि देश मुठभेडमा जान्छ कि भनेर पनि अलिकति विचरणीय अवस्था बनेको छ। यसले गर्दा अन्तरिम सरकारले ती मागहरूलाई सम्बोधन नगरेको हो कि भन्ने उहाँका विचार हामीले प्रस्तुत गरिसकेका छौँ। सरकारले र सञ्चार माध्यमहरूले समेत नकारात्मक सन्देश फैलाएर जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी दिए। उनले भने अहिले हाम्रा मुख्य मुद्दा भनेको युनाइटेड हुने हो। म इलोमा एउटा जेनजी आज यहाँ छु किनभने हामी युनाइटेड हुन चाहन्छौँ। कसैले पनि हामी जेनजीहरूलाई छुट्याउने प्रयास नगरोस्। नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकार समेतले सहयोग गर्नुपर्ने माग राखेका छन्। के भन्दैछन् जेनजी युनाइटेड? आनन्दमान साम्पाङ लागौँ उनीतर्फ।
अहिले हाम्रो मेन मुद्दा भनेको युनाइटेड हुनु हो। एज अ म इलाम जिल्लाको एउटा जेनजी आज यहाँनिर राजधानीमा छु है। किन छु भन्दाखेरि हामी युनाइटेड हुन चाहन्छौँ। म इलामको एउटा जिल्लाबाट आज म यहाँ आएको छु। के को लागि? हाम्रो साथीहरूले आह्वान गर्नुभएको छ कि हामी एक हुनुपर्छ, त्यो हिसाबले गर्दाखेरि म आज यहाँ आएको छु। त्यसले गर्दाखेरि हामी सबैजना अहिले जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ र मिडियामा पनि हामी यही भन्न चाहन्छौँ कि सबैजनाले हामीलाई कसैले पनि छुट्याउने प्रयास नगरियोस्, सरकारी निकायबाट होस् कि यानि कि मिडियाहरूबाट गलत मेसेज गएर पठाएर होस्, तर हामीलाई जसरी पनि एक हुनको लागि जेनजीहरू सबैजना युनाइटेड होइदिनु हुनुको लागि हजुरहरूले पनि हेल्प गर्नुहुनेछ, सरकारले पनि यही हेल्प गर्नेछ। र म पनि त्यसैको कारणले इलाम जिल्लाबाट यहाँसम्म आएको छु है। हिजोसम्म म आफ्नो ठाउँमा गएर एउटा सेवाको काम गरिरहेको थिएँ। हामी इलाम जिल्लाको परिवर्तन जेनजी टिमहरूले इलामको हजुरलाई सबै थाहा छ, यो चोटिको जुन चाहिँ बर्सातले गर्दाखेरि छेदविच्छेद भएको थियो, त्यहाँनिर हामी इलामको सम्पूर्ण जेनजीहरू अहोरात्र खटिरहेका छौँ। र त्यो सँगसँगै हाम्रा जेनजी साथीहरूले अब एक हुनुपर्छ एउटा आह्वान गरेपछि चाहिँ म यहाँनिर तत्काल आएको हो। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी झुन्ड झुन्ड हुने होइन, हामी सबैजना एक भएर चाहिँ अगाडि बढ्ने दिन आएको छ। हामी जेनजीहरू, म यही भन्न चाहन्छु।
विविध प्रसङ्गहरू यहाँका बीचमा राख्ने नै छौँ। यति बेला टेलिफोन सम्पर्कमा दर्शकको आगमन छ। नमस्कार हजुर,
नमस्कार नमस्कार हजुर, नमस्कार।
महादेव महतो धनुषा, यहाँको विचार प्रस्तुत गर्नुहोस्।
हजुर हजुर। ल विचार के छ भन्नुहुन्छ भने नि, जेनजीहरूले भन्छ यो आन्दोलन भयो, यत्रो मान्छे चाहिँ खतम भयो, यो कारवाही गरेर मान्छे समात्नु पर्ने भन्दै हुनुहुन्छ।
हजुर हजुर
पार्टीको मान्छेले भन्नुहुन्छ, अहिलेको सरकारले भन्नुहुन्छ समातेपछि चुनाव बिथलिन्छ भनेर। त्यो दुईटा कुरो होइन, त्यही हो।
हजुर हजुर हजुर
अब चुनावैको ठुलो मुद्दा छ भनेदेखि हजुर यति मान्छे किन शहादत प्राप्त गर्यो? 75-76 जना मान्छे, 2000 3000 मान्छे किन घायल भयो? अहिले पनि हस्पिटलमा छ। अब यो मती बिग्रेको हो कि के हो त्यो अब हामीलाई त थाहा छैन हजुर। अब हामी त त्यति राजनीति गर्ने मान्छे होइन, अब अलिअलि टिभी हेरेर कुरा बुझ्ने हो। अर्को कुरो संवेदनशील कुरो के छ भन्नुहुन्छ भने नि, पार्टीहरूको जुन रजैसी थियो नि सबै आफ्नो कब्जामा गरेर चुनाव चाहिँ गराएर हारेको मान्छेलाई जिताउने, जितेको मान्छेलाई हराउने जुन परम्परा थियो नि, यो चोटि सकस भइरहेको छ।
हजुर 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 हजुर
र पार्टीको मान्छेले के सोच्दैछ भनेदेखि मलाई अलिकति फराकिलो टाइम चाहियो, बिचमा चलखेल गरौँ, समय सानो छ, काठमाडौँबाट चाहिँ क्षेत्रमा जाने वातावरण छैन कुनै पनि नेताको।
हजुर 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 हजुर
मेन कारण हजुर त्यो हो।
हजुर
तर मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो हजुरको घुमाइ फिराइ रुम्जाटार जुन कुरो छ नि, एउटा चाहिँ हटिसकेको मन्त्रीहरू हो सरकारसँग च्यालेन्ज गर्छ, त्यसमा पनि कुशब्द भाषामा एउटा सभ्य भाषामा पनि कुरो नगरेर च्यालेन्ज गर्छ, सबै कुरो गर्छ।
हजुर हजुर हजुर
अब यो के कस्तो हो अब हामीलाई त थाहा छैन होइन हजुर।
हजुर हजुर
तर जे गर्नुहुन्छ पशुपतिनाथले गर्नुहुन्छ, जे पनि काठमाडौँबाट चाहिँ हुन्छ। तर यो अति भइसकेको छ, यसमा पनि अहिलेको सरकारले चाहिँ सिस्टममा लगेन भनेदेखि जे कुरो पनि हुन सक्छ हजुर, त्यति हो।
हजुर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। उहाँले जेनजी आन्दोलनबाट जुन खालको सरकार बन्यो, यो सरकार बनिसके पछाडि चुनावै गराउनु पर्ने मुख्य जिम्मेवारी हो कि भनेर प्रश्न उठाउनु भएको छ। हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा, जब 23 गते जेनजी आन्दोलन भयो, 19 देखि 22 जनाको स्वर्गवास भयो र दोस्रो सोही आक्रोशमा झन्डै 76 जना कैदीबन्दी, प्रहरी र लगायत आन्दोलनकारी गरेर जुन खालको 76 जनाको ज्यान गयो, त्यस पछाडि जेनजीले जुन कुरा एउटा सुशासन कायम गर्नका लागि थियो, एउटा सामाजिक सञ्जालको प्रतिबन्ध हटाउनका लागि आन्दोलन थियो, यो आन्दोलनले जुन खालको अवस्था बन्यो 24 गते जब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने जस्तो अवस्था बन्यो, राजीनामा दिइसके पछाडि देश सरकार विहीन थियो। सरकार विहीन भइरहँदा जेनजीहरू विभिन्न भूमिकामा बाँधिएका थिए। जेनजीका विभिन्न भूमिकामा बाँधिएका जेनजीहरूले यथेष्ट रूपमा अब के गर्नुहुन्छ भनेर विचार पुर्याउन नसकिसके पछाडि तुरुन्तै अमुक कुनै प्रतिष्ठित पदमा बसेका व्यक्तिले आफ्नो स्ट्याटस मार्फत संविधान प्रतिनिधि सभा विघटनको माग फेसबुकमा पोस्ट आए र सँगै यता देशको सर्वोच्च निकायको जुन खालको राष्ट्रपति रामचन्द्र पौडेल हुँदाहुँदै सेनासँग वार्ता गर्नका लागि तयार रहनुहोस् भनेर जुन खालको मानसिकता विकास गरे, त्यो मानसिकताले जेनजीले खासमा के गर्नुपर्ने थियो र के गर्नु हुँदैन थियो भन्ने कुरामै भेव छुट्याउन पाएन। त्यो विकराल अवस्थाले देशमा राष्ट्रपति संस्था हुँदाहुँदै आर्मीसँग छलफल गर्नुपर्ने वातावरण बनाऊ र आर्मीसँगैबाट यता अनेक खालका भूमिकाहरू निर्वाह भए र प्रतिनिधि सभा विघटनका लागि जुन खालको अवस्था बन्यो, त्यसले गर्दा यो सरकार निर्वाचनको म्यान्डेटका लागि आएको हो। यो सरकारले निर्वाचन गराउनुको विकल्प छैन र सँगै यति बेला अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की पनि विविध जेनजीहरूको समूहबाट अहिले पश्चातापमा सरकारको जुन खालको अन्तरिम सरकारको प्रमुख हुने लालसाले प्रधानमन्त्री बन्न पुगेका थिइन्, अहिले यो जुन खालको अवस्था बनिरहेको छ, यो गर्नै नहुने काम मैले गरेँ भनेर पश्चातापको आगोमा पिरालिएको भन्ने पनि सूचनाहरू, अपुष्ट खबरहरू बाहिरिरहेका छन्। र यी नेताहरू चुनावमा जान किन चाहँदैनन् भनेर पनि उहाँले आफ्नो विचार व्यक्त गरिरहनु भएको थियो। उहाँले भन्नुभएको थियो, पहिला हारेको नेतालाई जिताउनका लागि जति सजिलो थियो, अब यो खालको अवस्था नहुने हो कि हाम्रा हारेका नेतालाई कसरी जिताउने, जितेकोलाई पनि कसरी हराउने र त्यो ठाउँमा आफ्नो नेतालाई जिताउने भन्ने यो अवस्था बन्न सक्दैन। र सँगै यी नेताहरू मत माग्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा जानका लागि पनि जुन खालको स्थिति, जुन खालको अवस्थिति, जुन खालको मनस्थितिले काम गरिरहेको छ, यी आफ्नो निर्वाचन क्षेत्रमा पनि उम्मेदवारी दर्ता गर्न जान सक्दैनन् र चुनाव लड्ने वातावरण गर्न सक्दैनन्। यी नेताहरू जसरी चलिरहे पनि यो अवस्थासँग डराएका छन्। त्यसो हुनाले पनि यी नेताहरू चुनाव नहोस् भन्ने चाहन्छन् र यो अन्तरिम सरकार चुनाव गर्ने ध्यौनमा छ। चुनाव गरेर यो अन्तरिम सरकारले नयाँ प्रतिनिधि सभा, नयाँ नेतृत्वलाई देश सुम्पिसके पछाडि हुने अवस्था त्यो भने आकलन र अनुमान भन्दा अरू गर्न सकिन्न। यता सर्वसाधारणले पनि निर्वाचनका लागि आवश्यक वातावरण बनाउने काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले राजनैतिक दलहरूसँग परामर्शमा जोड दिएर आगामी फागुन 21 गतेको निर्वाचनका लागि आवश्यक वातावरण बनाउनेमा काममा सरकारले जोड दिनुपर्ने उनीहरूको भनाइ छ। काठमाडौँको भ्रिकुटी मण्डपमा भेटिएका राजकुमार कोइरालाले मुलुकमा निर्वाचनको विकल्प नभएको औँलाउँदै त्यसका लागि आवश्यक वातावरण बनाउन केन्द्रित हुन सरकारलाई आग्रह गरे। उनले निर्वाचनको वातावरण बनाउनका लागि सरकारले जेएनजीको आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट खोसिएका हतियार, भागेका कैदीबन्दीहरूको तत्काल व्यवस्थापन गर्ने जिकिर गरे। के भन्दैछन् राजकुमार कोइराला, लागौँ उनीतर्फ।
सरकारले अलिकति अब यो राजनीतिक दललाई सहमतिमा ल्याउने वातावरण तयार नभए हो कि भन्ने छ, बनाउनु पर्छ। जस्तो कि शान्ति सुरक्षाकै कुराहरूमा पनि अब हतियारको कुरा, अब यो कैदीबन्दीहरूको कुरा जुन छ, अब यिनीहरूलाई खोज्ने काम राज्यको हो। त्यो भागेका बन्दीहरूलाई पनि ल्याउनु पर्यो र हात हतियार पनि अब राज्यले खोज्नुपर्छ, अब अन्य राजनीतिक पार्टीहरूले पनि त्यसमा भएको ठाउँमा सुझाव दिनुपर्छ, यहाँ छ यस्तो छ उस्तो छ भनेर पनि भनिदिनुपर्छ। र चुनावको विकल्प यति बेला देखिँदैन।
दर्शकवृन्द, राजनैतिक दलहरूलाई सहमतिमा नल्याई सरकारले निर्वाचनको वातावरण बनाउन नसक्ने रामकुमार लामाको निष्कर्ष छ। उनका अनुसार सरकारले निर्वाचनको वातावरण बनाउन पुराना भनिएका राजनैतिक दलहरूसँग मिलेर काम गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछि म्यान्डेट बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नुपर्ने म्यान्डेट पाएको छ। तर त्यो म्यान्डेट अनुसारको गतिविधि सरकारले नगरेकोमा सर्वसाधारण असन्तुष्ट छन्। के भन्दैछन्, लागौं रामकुमार लामातर्फ।
अब निर्वाचन चाहिँ गर्नुपर्छ। निर्वाचन गरेन भने देश अन्यलतातिर जान्छ, अनिश्चिततातिर जान्छ, होइन? त्यसो भन्नाले निर्वाचन गर्नुपर्छ। निर्वाचनको लागि सरकारले वातावरण बनाउनुपर्छ। निर्वाचन किनभने अहिले भएका जति पनि नेपाली जनताले चाहिँ वर्तमानमा अहिले भर्खरै विरोध गरिरहेका दलहरू उनीहरूको कार्यशैलीको कारणले जनताले विरोध गरेका छन्। वास्तवमा अहिले पनि जनादर, तल्लो तहमा आदर ती राजनीतिक दलहरू छन्। त्यसकारण एउटा स्टेक होल्डर उनीहरू हुन्। उनीहरूसँग एउटा राजनीतिक वातावरण, निर्वाचनको वातावरण नबनाइकन निर्वाचन हुन गाह्रो हुन्छ। तर निर्वाचनको विकल्प छैन। निर्वाचन।
दर्शकबिन, सरकारले चुनावको म्यान्डेट पाएको छ, सर्वसाधारणमा असन्तुष्टि छ। यता जेनजीहरूका माग जिउका त्यौं छन्। अवस्था गम्भीर हिसाबले देखिएको छ। यद्यपि सरकार आफ्ना काम कर्तव्यमा अगाडि बढिरहोस्। यति बेला टेलिफोन सम्पर्कमा दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार,
कहाँबाट कसको आवाज लिँदैछौँ? लक्ष्मी चौलागाई।
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर,
हजुर, यहाँको विचार राख्नुहोस्।
अब यो अहिले चुनाव हाम्रो प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, म चुनावका लागि आएको भन्नुहुन्छ।
हजुर हजुर,
जेनजीहरूको बारेमा कुनै कुरै गर्नुहुन्न।
हजुर हजुर
आखिरी चुनावै चाहिए भए सुशीला कार्की किन चाहियो र?
हजुर
शेरबहादुर हुँदै हुनुहुन्छ, केपी ओली हुँदै हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड हुँदै हुनुहुन्छ।
हजुर हजुर
उहाँले सरक्क राजीनामा दिएर उहाँहरूलाई नि दिँदा भइगयो नि।
उहाँहरूले कस्तो खालको चुनाव गराउनुहुन्छ? उहाँहरू तिनजना त अनिवार्य जित्नुपर्छ यो देशको लागि। यो देश बनाउने नेता भनेको उहाँहरू मात्रै हो, अरूले यो देश बनाउन सक्दैन।
हजुर हजुर।
होइन भने यत्रो मान्छेको नरसंहार भएको छ, अहिले पनि त्यही चुनावै चाहिएको छ भनेर यही सबै कुरा यही चाहिएको छ भने सुशीला कार्की किन त्यहाँ बस्नु, अहिलेको मन्त्रीमण्डल किन यहाँ बस्नु? उहाँले सरकारलाई राजीनामा दिने, उहाँहरूले के के गर्नुहुन्छ? अब 5 वर्ष यिनीहरूलाई 64 84सम्म दिएपछि यो देश सिद्ध्याइदिन्छन् अनि यहाँका जनताले पनि अनि आरामले खान्छन्। यहाँको मान्छे पनि सबै काङ्ग्रेसलाई गाली गर्ने, एमालेलाई, माओवादीलाई आखिरी खोजी खोजी भोट तिनैलाई हाल्छन् जनताले भने यो अरूले छटपटाएर किन उहाँलाई सुम्पिदिए भइगयो नि।
हजुर हजुर। हजुर हजुर। हस्, धन्यवाद।
मेरो भन्नु यति हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई आफ्नो विचार राख्दै सबैभन्दा ठुलो कुरो अन्तरिम सरकार बनिसके पछाडि जुन खालको प्रतिनिधि सभा विघटन भयो, विघटन भइसके पछाडि चुनाव हुनुपर्छ। देशमा प्रतिनिधि सभा विहीन अवस्थामा देश अगाडि बढिसके पछाडि चुनाव गर्नुपर्ने अपरिहार्यता छ र यो बीचमा आम सर्वसाधारणले अन्तरिम सरकारले जुन खालको म्यान्डेट पाएको छ त्यही काम गर्नुपर्ने हो। त्यो विषयमा आम सर्वसाधारणले आफ्नो ध्यान आकृष्ट गर्न जरुरी छ। प्रसङ्ग जोडौँ, नेपालमा राजनीतिक दलहरूका पसल छ्याप छ्याप्ती छन्। झन्डै 2.75 करोड जनसङ्ख्या छ। पुराना दल 224वटा छन् र नयाँ 15वटा दल फेरि थपिएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि आह्वान गरेको थियो र अहिले 15वटा नयाँ दल दर्ता भएका छन्। पुराना र नयाँ दल गरेर देशमा 239वटा दल खोलेका छन्। यी 239वटा दल जहाँ 77 जिल्लामा यो देशको भाग छ, जहाँ झन्डै तीनवटा दलका हिसाबले एउटा जिल्लामा तीनवटा दल, झन्डै तीनवटा दल बराबरका पसलहरू यत्र तत्र सर्वत्र भागबण्डामा पर्नेवाला छन्। देशमा दल चाहिएको होइन, देशमा एउटा त्यस्तो देशप्रेम बोकेको नेतृत्व चाहिएको हो। त्यसो भएको भएर पनि यो देशमा दलहरू धेरै भए। संविधानले 2/3 माग्छ, यता त्यही संविधानलाई टेकेर जति पनि दल खोल्न पाइन्छ। यी दलका पसलहरू 239वटा पुगिसके। अब कसरी दल समग्र हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने वातावरण बन्ला त, यो भने अहम प्रश्न छ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म सुमन सिंह भूषाल खत्री, प्युठान झुम्रो गाउँपालिका हाल खोलाबाट।
प्युठानबाट भन्नुभयो होइन?
प्युठान झुम्रो गाउँपालिका हाल खोलाबाट।
यहाँको शुभ नाम के भन्नुभयो? भूषाल खत्री?
सुमान सिंह भूषाल खत्री।
चुनमान सिंह?
हजुर, चुमान सिंह।
चुमान सिंह।
हजुर।
यहाँको विचार राख्नुहोस्।
मेरो एउटा विचार अहिले छलफलमा पुगिसकेको छ।
हजुर हजुर।
चुनावको कि
हजुर।
यो चुनाव पुरा नै संविधानको ढाँचा अनुसार चुनाव भएमा अनि जुन यिनी शक्तिशाली भ्रष्टहरू हुन्,
हजुर हजुर। हजुर हजुर।
तिनले देश र मान्छे किन्छन्, तिनै जान्छन् फेरि।
हजुर हजुर।
यो जेएनजीको जो अनि बलिदान भयो,
हजुर हजुर।
पहिले 18-19 हजार मान्छे मारेर अनि 12 बजे सम्झौता गरेर तिनी मान्छे मारे मारे भयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब फेरि 78 जना मान्छे मारिसकेपछि नि त्यही 12 बजे सम्झौता गरेर र वा 10 बजे सम्झौता गरेर फेरि चुनाव गराउने अनि चालमा यिनी भ्रष्टहरूले तान्नै छन् के बिचरा नाबालिकाहरूलाई।
हजुर हजुर। हजुर हजुर हजुर।
छोराछोरी त सबैका हुन् के, तिनको मात्रै होइनन्। तर तिनका छोराछोरीलाई मार्नु र एउटा दलितको छोराछोरी मार्नुलाई बराबरै सोच्नुपर्ने नेताहरू भए
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
चुनावमा अनि किन्ने किनबेच हुन्छ त्यहाँ।
हजुर हजुर।
यो पुरानो शैलीको चुनाव हुँदैन। अब मेरो भनाइ के भने अन्तिम सरकारले अन्तिम संविधान बनाएर र संविधान खारेज गरेर अनि अन्तिम संविधान गराएर चुनाव गराउँछ भने
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
नयाँ राजनीतिक दललाई दर्ता गराएर र अनि त्यस अनुसारले कार्यकारी प्रत्यक्ष निर्वाचन गराएर कार्यकारी प्रधानमन्त्री भयो भने अलिकति फरक पर्ला, नत्र भने अब फरक पर्दैन कि भन्छु मैले, मेरो धारणा के।
हजुर। हस्, चुमान सिंह भूषालज्यू, हस् हस्, धन्यवाद।
हवस्।
उहाँ प्युठानबाट चुमान सिंह भूषाल खत्री टेलिफोन सम्पर्कमा। जति आम नेपाली मतदाताको जबसम्म मानसिकता बदलिँदैन, जब म एमाले, म काङ्ग्रेस, म माओवादी, म अनेक दल भनेर जुन खालको रटान जहिलेसम्म मस्तिष्कमा जुन मगजमा डुलिरहन्छ तबसम्म देशले कुनै पनि तौरबाट समृद्धि हासिल गर्न सक्दैन। चुनावमा भोट किनबेच हुन्छ, भोज भतेर हुन्छ, राजनीतिक दल तिनै हुन्, फेरि सत्ता आरोहण गर्ने दल तिनै ठुला भनिएका दल अनेक खालका पेकदमबाट अनेक खालका भूमिकाहरू निर्वाह गरेर कसलाई हारेकोलाई जिताउने, कसलाई जितेकोलाई हराउने भनेर जुन खालको आफ्ना क्रूर मानसिकता राखिरहेका छन्, भ्रष्ट आचरण राखिरहेका छन्, यिनले देशलाई समृद्धिमा राख्दैन। नमस्कार हजुर। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
कुन ठाउँबाट, यहाँको शुभ नाम?
म इटहरीबाट हजुर।
यहाँले टेलिभिजन खोलिरहनु भएको छ?
हजुर बन्द गरिदिएँ मैले।
इटहरीबाट शुभ नाम?
मेरो उमेश विश्वकर्मा।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विषय हजुर, अब हामी नेपाली जनताले, सर्वसाधारण जनताले हामीले अब हाम्रो उमेर अनुसार है 40 सालदेखि हामीले आन्दोलन देखिरहेका छौँ है।
हजुर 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 हजुर
प्रजातन्त्र आन्दोलन, लोकतन्त्र 62 63को आन्दोलन, अहिले हामीले यो अहिलेको 82को आन्दोलन पनि हेरौँ, हामी कुनै पनि बल र तागतले हाम्रो नेपालमा राजनीति गर्नु हुँदैन।
हजुर हजुर
जनताको हामी अब धेरै आन्दोलन हेरेर हामी बसिसकेका छौँ। अनि हामीले चाहने भनेको अब आन्दोलनबाट हामी थाकिसकेर हामी बसेको मान्छेहरू, अनि हामीले चाहिँ निष्पक्ष आफ्नो अभिमत राख्न पाउनुपर्छ र आफ्नो मतद्वारा, आफ्नो अधिकारद्वारा हाम्रो नेताहरूलाई चाहिँ चुन्न पाउनुपर्छ, निर्वाचन चाहिँ हुनुपर्छ भन्ने मेरो मत राख्न चाहन्छु।
हजुर हजुर हस् हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो इटहरीबाट उमेश विश्वकर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँका विचार सुन्यौँ। प्रत्यक्ष कार्यकारीमा जुन खालका आशाहरू जागृत भइरहेका छन्, प्रत्यक्ष कार्यकारी यो देशमा निरङ्कुश बन्ने हो, निरङ्कुश आउने हो या जो कामै नलाग्ने जुन खालको अपेक्षा छ त्यो अपेक्षालाई मिट नगर्ने, नभेट्ने खालको आउने हो, त्यो भने हेर्न बाँकी छ। र चुनाव, यो सरकारले चुनावको म्यान्डेट पाएको छ, फागुन 21 गते चुनाव हुनुपर्छ र आफ्नो मताधिकार कहाँ प्रयोग गर्ने भन्ने आम मतदाता सँगै छ। बस मतदाताहरूले एकपटक मैले देशका लागि जुन खालको बढिरहेछ, सरकार र जेनजीहरूले जुन खालको आन्दोलनबाट जुन खालको छलफल भयो, जुन खालको छलफल हुने क्रममा राष्ट्रपति रामचन्द्र पौडेल बिरामी भइसके पछाडि जुन खालको बिरामी परिसके पछाडि जुन खालको अस्पतालतर्फ जानुपर्ने राष्ट्रपतिको अवस्था बनिसकेपछि प्रधानमन्त्रीसँग जुन खालको छलफल भएको थियो, अहिले राष्ट्रपति जुन खालको प्रस्तावित सहमतिका लागि जुन खालका मस्यौदाहरू लिखित गर्ने जुन खालको सहमतिले अगाडि बढेको छ, यो सहमतिले देशमा एक खालको उज्जवल नजर स्थापित गरोस्। आम नागरिक र जेनजीले जुन खालका विकृतिहरूका लागि आन्दोलन गरेका थिए त्यसले एक खालको चाहनाको उडान भेटोस्। यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रमबाट बिदा माग्ने पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।